दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा यहाँहरूलाई स्वागत छ। म डिबी खड्का। नेपाली काङ्ग्रेस 14औं महाधिवेशन केन्द्रित छ। 14औं महाधिवेशन केन्द्रमा राखेर नेताहरूले आफ्नो उम्मेदवारी, आफ्नो स्पेस सुरक्षित गर्न थाल्नुभएको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता गगन थापाले महामन्त्रीमा उम्मेदवारी घोषणा गर्नुभएको छ। उहाँ महामन्त्रीमा चुनाव लड्ने यसअघि नै तय थियो, तर औपचारिक रूपमा केही दिनअघि उम्मेदवारी घोषणा गर्नुभएको छ। आगामी महाधिवेशन कस्तो रहला, नीतिका हिसाबले पनि बहसमा आउला वा नेतृत्व मात्रै छनौट होला, यी यावत विषय छन्। आज हामी महामन्त्रीका उम्मेदवार गगन थापासँग नीति र नेतृत्व दुवै विषयमा संवाद गर्नेछौँ। संवादमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँले उम्मेदवारी घोषणा गरेपछि अब काङ्ग्रेस महाधिवेशन हुन्छ भन्ने चाहिँ ग्यारेन्टी भयो।
हाम्रो महाधिवेशनको तिथिमिति पटक पटक तलमाथि भइरहेको, हामी आफैले तोकेको कार्यतालिकामा प्रतिबद्ध भएर काम गर्न नसकिरहेकोले गर्दा अलमल थियो। अब यो उम्मेदवारीहरूको घोषणाले पक्कै पनि यसले अलिकति अधिवेशनप्रति आश्वस्त हुने अवस्था बनाउँछ नै। यदि मेरो उम्मेदवारीको घोषणाले त्यो बनायो भने त अझ मेरो लागि पनि त्यो सुखद कुरा नै भयो।
उम्मेदवारी घोषणा गर्दा सामान्यतया अपेक्षा के गरिन्छ भने अलि तामझाम, अलि धेरैलाई जानकारी दिने गरी, त्यो त प्रचारको एउटा टुल्स न हो। तर तपाईँले यस्तरी उम्मेदवारी घोषणा गर्नुभएको जहाँ सानो जमात थियो, त्यहाँ मिडियाको एक्सेस पनि एकदम कमजोर थियो र एकदम खुसुक्क नै गर्नुभयो। यो नियोजित थियो या भइहाल्यो?
मैले मेरो उम्मेदवारीको सन्दर्भमा म जो जो साथीहरूसँग छलफल गरिरहेको थिएँ त्यो छलफलहरूको हिसाबले मैले कम्तीमा पनि अर्को 30-35 दिन पछाडि मात्रै औपचारिक रूपमा त्यसलाई मैले घोषणा गर्थेँ होला। मैले निदो गरिसकेको थिएँ, तर तपाईँले भनेको जस्तै त्यसको योजना बनाउँथ्यो होला अथवा यसरी गर्नुपर्छ भन्ने हुन्थ्यो होला। त्यो कार्यक्रम चाहिँ त्यो कुनै पूर्व निर्धारित यसरी गर्छु भनेर म त्यसमा गएको होइन। मेरो टोलको पार्टीको कार्यकर्ताहरूको भेला हो, जहाँ हाम्रो परिचयात्मक कार्यक्रम थियो। त्यो परिचयात्मक कार्यक्रममा म अगाडि स्टेजमा बसेर सुनिराख्दै गर्दाखेरि त्यहाँ अब मैले त्यहाँ भने पनि हाम्रो पार्टीमा शेरबहादुर पनि मेरो दाई, रामचन्द्र पनि मेरो दाई, होइन, कृष्ण सिटौला पनि मेरो दाई, सबै दाई। तर त्यो कार्यक्रममा चाहिँ त्यहाँ मेरो थुप्रै अङ्कलहरू हुनुहुन्थ्यो। मैले अङ्कल भन्ने गरेको, आन्टी भन्ने गरेको, होइन, काका भन्ने गरेको। किनभने त्यो म त मेरो जन्मेको टोल पनि यही हो, हुर्केको पनि यही हो, मैले पार्टीको सदस्यता लिएको यहीँ, आन्दोलनमा हिँडेको यहीँ, पहिलोपटक भाषण गरेको यहीँ। भनेको मेरो पहिलोपटक भनेर राजनीतिक हिसाबले सोच्यो भने मेरो पहिलोपटक प्रत्येक त्यही मेरो यो टोलसँग जोडिने। अनि त्यहाँ मलाई सिकाएको, मलाई हिँडाएको कतिसम्म हो भने म नेपाल विद्यार्थी सङ्घमा धेरै मान्छे भएकोले हामीलाई बाल काङ्ग्रेस भनेर जुलुसमा हिँडाउने चलन थियो। अनि त्यो पोस्टर टाल्न लगाएको, माइकिङ गर्न लगाएको मेरो एकदमै धेरै मेमोरिजहरू थियो, जसको बारेमा मैले त्यहाँ कुरा राखेँ, अरूले पनि राख्नुभयो। अनि अब मैले मनमा म एकपटक महामन्त्री लड्ने भन्ने जुन मेरो कुरा थियो, अनि मलाई त्यहाँ बोल्दा बोल्दै मैले जे सोचिरहेको छु यो कुरा मैले इमान्दारितापूर्वक भन्नुपर्छ भन्ने लाग्यो। मलाई लागेको कुरा भनेको हुँ। मैले चाहिँ तपाईँहरूसँग म के सोच्दैछु भन्ने कुरा भन्छु, म गर्छु, मेरो एउटा कम्तीमा मेरो प्रारम्भ यहीँबाट गर्छु भनेर भनेको। त्यसको त्यो एउटा हाम्रो छलफल थियो, त्यो छलफलमा त्यहीँ सीमित रहन्छ भन्ने थियो, होइन। अब अहिलेको यो संसारको अहिलेको अवस्था, न्यू मिडिया सबै कारणले गर्दाखेरि एकैपटक त्यो गयो। तर त्यसमा मैले त्यसमा फेरि अफसोस मान्नुपर्ने कुरा के पनि रहेन। मेरो लागि साँच्चीकै सबभन्दा मेरो आधार भनेकै त्यही हो, मेरो लागि सबभन्दा पवित्र ठाउँ पनि त्यही नै हो। जे भयो ठिक भयो भन्ने लाग्यो मलाई। अनि
धेरै चिज पहिलो भएको ठाउँ भएका कारणले गर्दाखेरि यसपालि पनि पहिलोपल्ट औपचारिक रूपमा म महामन्त्रीको उम्मेदवारी दिएँ है, म अब महामन्त्रीका लागि तयारी गरेँ है भन्नुभयो। त्यसले आगामी निर्वाचनमा अलिकति फरक पार्ला वा त्यस्तो खालको त्यो माहौल, त्यो भाइब्स, त्यो देखिन, त्यो तपाईँमा आइपुगेको छ?
खास त्यो दिनको मलाई आफ्नो कुरा राखिसकेपछि त्यसपछि जुन खालको त्यहाँको स्थिति थियो, त्यो माहौल, पछि मलाई राति अब सञ्चार माध्यमहरूमा आयो, मैले धेरै साथीहरूलाई भनेँ, देशभरिको साथीहरूले पनि अब चासो राख्ने नै हुनुभयो। अनि यसो फर्केर हेर्दै गर्दाखेरि मलाई आफूलाई नै मलाई सन्तोष लाग्यो। मैले कुनै यो अहिले भने मैले कुनै योजना बनाएर गरेको थिइनँ, होइन, तर मेरो ठाउँ यही हो, मलाई बनाएको, मलाई सिकाएको, हिँडाएको सबै कुराको मेरो प्रारम्भ यही हो। हामी माटोसँग जोडिने फेरि फर्किने भन्छौँ नि, म त त्यही टोल गाउँ त्यही हो, मेरो राजनीतिक यात्रा सकिने पनि यही हो। फेरि म त्यो कुरा पनि एकदम एकदम मेरो निश्चित छ। मेरो बस्ने ठाउँ पनि त्यही हो, होइन, म बाबाआमाले बनाएको त्यही ठाउँमा बस्छु। मेरो राजनीतिक यात्रा, मेरो बाँकी रहेको जति जीवन छ मेरो, म त्यहीँबाट सुरु भयो, मेरो सकिने त्यही हो। मैले त्यो पनि निदो गरेको ठाउँ हो।
भनेपछि यो ठाउँमा मैले आफ्नो साथीभाइको बिचमा होइन, आफ्नो आफन्तहरूको बिचमा, मेरो प्रियजनहरूको बिचमा मैले आफूलाई जे लागेको छ कुरा भने, सबको मलाई एकदम शुभेच्छा आशीर्वाद सधैँ। त्यो ठाउँको फेरि यस्तो ठाउँ छ कि मेरो आम चुनाव लडे पनि मलाई अत्यधिक मतले विजयी गराउने ठाउँ, पार्टीको चुनावमा पनि सबैजना त्यो हुन्छ नि एउटा समर्थक शुभेच्छुक होइन, उसलाई उहाँहरूलाई के कुरामा खुसी छ भने हाम्रो केटो, हामीले हुर्काएको बच्चा होइन, यो अगाडि बढिरहेछ, हिँडिरहेछ, हाम्रो आशीर्वाद लागिरहेछ भन्ने कुरामै उहाँहरूले सन्तोष मानेको ठाउँ हो कि मेरो ठाउँ यो। त्यसैले मलाई जो ठिक ठाउँमा गरेँ भन्ने लाग्यो।
अब कोही पनि प्रतिद्वन्द्वी अहिले मैदानमा आइपुग्नु भएको छैन, चर्चा धेरैको छ, धेरैले आफ्नो तयारी गर्दै गर्नुहोला। यसरी अगाडि नै महामन्त्रीका लागि औपचारिक रूपमा घोषणा गरेर मैदानमा आइपुग्दाखेरि केही फरक पर्ने रहेछ वा केही अलिकति सजिलो महसुस भइरहेछ? अलिकति मान्छेहरूले पनि एकजना मात्रै महामन्त्री बजारमा आउँदाखेरि तपाईँप्रति हेर्ने दृष्टिकोण तपाईँका कार्यकर्ताले अझ अब आगामी 10 गते त के अरे महाधिवेशनका लागि प्रतिनिधि नै छानिँदै हुनुहुन्छ, उहाँहरूले तपाईँलाई गर्ने रेस्पोन्स केही फरक परेको छ?
म यो अघिल्लो अधिवेशनमा महामन्त्रीको प्रतिस्पर्धा गरिसके पछाडि केही समय पछाडि लगातारदेखि पार्टीको काममा देशैभरि घुमि नै रहेको छु। विभिन्न कार्यक्रमहरूमा सहभागी भएर साथीहरूसँग भेटघाट, सङ्गत, अन्तर्क्रिया भइ नै रहेको छ। पार्टीको तल्लो तहमा बसेको कार्यकर्ताहरूलाई देशको होइन, समाजको धेरै कुराको चिन्ता हुन्छ। जस्तो आफूले व्यक्तिगत रूपमा लाभको पद पाउने इच्छा पनि हुँदैन होइन, के पाउने भन्ने पनि हुँदैन, खास त्यसको इच्छा गरेको पनि हुँदैन। खास थोरै मान्छे हुन्छ नि त्यो त, लाखौँ अरू पार्टीको मान्छेले लागेको हुन्छ, तल्लो तहमा बसेर काम गरेको हुन्छ। म देशैभरि गाउँ गाउँ जाँदै गर्दा उहाँहरूसँग भेट्दै गर्दाखेरि चाहिँ त्यो एउटा काङ्ग्रेसको चिन्ता भयो। काङ्ग्रेसको चिन्ता के अर्थ भन्दा यो काङ्ग्रेस चाहिँ है बाबु बिग्रेको छ है, अथवा यसलाई सम्हाल्नुपर्छ है, यसको पुनर्जागरण चाहिएको छ, पुनर्निर्माण चाहिएको छ। अझ कस्तो बेला थियो भने हामी त चुनाव पनि हार्यौँ, आम चुनाव पनि होइन, यो अब सम्हाल्नुपर्छ, अब तपाईँहरूले गएर सम्हाल्नुपर्छ र काङ्ग्रेसलाई बलियो बनाएर यो यसका चाहिँ देशप्रतिको आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने कुराहरू भनिराख्ने। तर त्यो भन्दै जाँदै गर्दा, भेट्दै जाँदै गर्दाखेरि प्रायः उहाँ सबैहरूको एउटा कुरा कसैले स्पष्ट भन्नुभयो होला, कसैले सङ्केतमा भन्नुभयो होला, तर सबैले प्रायः जसोले मसँग भेटेकोले मैले के भनेको पाएको भने तपाईँ यो पटक अधिवेशनमा काङ्ग्रेसको महामन्त्री बन्ने हो, त्यो जिम्मा लिने हो, त्यो सम्हाल्ने हो, अनि त्यसपछि तपाईँ आफूलाई अरू निखार्दै पार्टीको नेतृत्वको लागि तयारी गर्ने हो। कसैले यसरी भन्नुभयो, कसैले के भन्नुभयो भने फेरि उत्ताउलो हुने होइन नि, फेरि एकैचोटि तपाईँले फेरि चाहिँ कहिलेकाहीँ भावनामा आएर चाहिँ मै यसैपालि सभापति बन्ने भन्नु होला नि, फेरि यो पुरानो पार्टी छ, यो एकैपल्ट यस्तो कुरा चाहिँ पार्टीको कार्यकर्ता तयार नहुन सक्छन् भनेर भन्ने कुराहरू रह्यो। नौजवान साथीहरूले दाइ हामी छौँ, यसपालि गर्नुपर्छ भन्ने कुरा रह्यो। मैले समग्रमा के रह्यो भने मैले महामन्त्रीको घोषणा गर्नुभन्दा पहिला नै पार्टीको आम साथीहरूले यो पटकको महाधिवेशनमा तिमीलाई हामीले रोजिदिएको स्थान भनेको महामन्त्रीको हो भनेर भनिरहेको कुरा भयो। त्यसैले त्यो उहाँहरूको लागि मैले अहिले घोषणा गरेको कुरा नौलो कुरा लागेको होइन, बरु के कुराले आश्वस्त हुनुभएको छ भने ए हामीले भनेको यसले सुनिरहेको रहेछ होइन, हामीले भनेको कुरा यसले मानिरहेको रहेछ भन्ने कुराले उहाँहरूलाई त्यो पुनर्आश्वस्त बनाउने काम चाहिँ गर्यो। मैले त्यही खालको सन्देशहरू पाएँ टेलिफोनमा होइन, अरू अरू माध्यमहरूबाट है, ल एकदम बधाई छ, शुभकामना छ, हाम्रो आशीर्वाद छ, ठिक निर्णय गर्नुभयो, यही खालको रह्यो। त्यसैले यो मैले मेरो पार्टीको साथीहरू जसले नेपाली कङ्ग्रेस बलियो भएर राष्ट्रप्रतिका आफ्ना जिम्मेवारीहरू केही पुरा गर्न अझै काङ्ग्रेस सुदृढ भएर आओस् भन्ने चाहनु भएको छ, त्यो बलियो काङ्ग्रेसका निम्ति मलाई दिनुभएको स्थान, रोज दिनुभएको स्थानमा बस्ने कुराको लागि यो केटो तयार भयो भनेर उहाँहरूले चित्त बुझाउनु भएको यसरी पाएको छु मैले।
हाम्रो विगतको अभ्यास के भने गुटगत रूपमा चुनाव लड्ने, अझ प्यानल बनाउने गुटको र सभापतिदेखि अझ तल्लो तहसम्म एउटा प्यानल बनाएपछि त्यो अनुसार सामूहिक तयारी गर्ने, त्यो अनुसार चुनाव लड्ने। विगतमा तपाईँले पनि त्यही अभ्यासमा हुर्किनुभयो, त्यही अभ्यास अनुसार चुनाव लड्नुभयो। यसपालि एक्लै महामन्त्रीको मात्रै घोषणा गर्नुभयो, तपाईँसँग अहिलेसम्म कुनै गुट छैन। गगन थापाको कहाँ तयार छ नेपाली काङ्ग्रेस बोक्न, तर गगन थापालाई निर्देशन दिने सभापति अर्थात् शिर अझै तयार भएन, टाउको तयार भएन। गगन थापाको टाउको को हो त?
मेरो पहिला पनि अलिक फरक थियो। मैले अघिल्लो पटक पनि महाधिवेशनभन्दा केही समय अगाडि, मलाई अहिले पनि याद छ, पहिलोपटक मैले यो छलफल आदरणीय नेता प्रदीप गिरीसँग पोखरामा बसेर लामो छलफल गरेर मैले काठमाडौँमा एउटा मिति तय गरेको थिएँ। प्रज्ञा प्रतिष्ठानमा हल बुक गरेर मेरो एउटा पुस्तक थियो मैले सम्पादन गरेको, पार्टीको ऐतिहासिक दस्तावेज, त्यसलाई विमोचन पनि गरेर त्यो कार्यक्रमबाट मैले महामन्त्रीको औपचारिक घोषणा गर्ने र प्रदीप दाई एकजना मात्र वक्ता रहने भनेर हामी सबै तय गरेका थियौँ। त्यही बेलामा हाम्रो नेता सुशील कोइरालाको स्वर्गवास भयो। त्यसपछि धेरै कुरा तलमाथि भयो समयको हिसाबले।
तर मैले त्यो बेलामा महामन्त्री लड्ने भनेर निदो गर्दै गर्दा अहिलेको जस्तै थियो। मैले महामन्त्री लड्ने निदो गरेँ, त्यसको केही समयपछि मैले दाङमा गएर घोषणा गरेँ मेरो सभापतिको म कहाँ लड्ने के पनि थिएन, किनकि मैले त्यो बेलामा मन बनाएको थिएँ कि त्यतिखेर अहिलेको जस्तो थिएन। फरक के थियो भने देशभरिको पार्टीको साथीहरूले तपाईँ महामन्त्री बन्नुपर्छ, यो गर्नुपर्छ भन्ने थिएन। अलिक छिटो भयो, हतार भयो भन्ने थियो। मैले धेरै सल्लाह पनि गरेको थिइनँ, तर मैले धेरै कुरा सोचेर विश्लेषण गरेर महामन्त्री लड्ने भन्ने कुरा गरेको थिएँ। मैले घोषणा गरेँ, म साथीहरूको बिचमा गएँ, प्रचार गरेँ र अधिवेशनको नजिक नजिक गइसके पछाडि चाहिँ आदरणीय नेता कृष्णप्रसाद सिटौला उहाँ पनि म जस्तै गरिकन पार्टीको सभापति म लड्ने हो भनेर आफ्नै एउटा निदो गरेर हिँड्नुभएको थियो। हाम्रो बिचमा कुराकानी भयो, हामीहरूको बिचमा राजनीतिक एजेन्डा पनि संविधान निर्माणको एउटा महत्त्वपूर्ण जिम्मेवारी पुरा गरेर आउनुभएको, म त्यो संविधान निर्माण गर्ने आधार बनाउने आन्दोलनको एउटा कार्यकर्ता भएर काम गरेको, यो परिवर्तनको पक्षमा लाग्ने मानिसहरू भनौँ न हामीहरू रह्यौँ, ती मुद्दाहरूलाई सामूहिक रूपमा बोकेका मानिसहरू रह्यौँ। र त्यसो भएदेखि चाहिँ महामन्त्री छुट्टै लड्ने, अध्यक्ष छुट्टै लड्ने, किन एक ठाउँ बसेर किन नलड्ने भन्ने हो, एक ठाउँ बसेर लड्यौँ है। त्यसरी अनि हामीले अगाडिको गरेको हो। त्यसरी पहिला पनि मेरो चाहिँ यसरी नै गएको हो। तर यो पटक खालि यति चाहिँ भनौँ, यो पटक म फेरि मैले अहिले निदो गरेको कुरा बाहिर अहिले मैले ब्याकग्राउन्ड अगाडिको अवस्था बताइहालेँ। यसको अर्थ फेरि म एक्लै हिँड्छु कहीँ जान्छु भनेको होइन। मेरो नेता कृष्णप्रसाद सिटौला जसको महामन्त्री भएर म लडेँ, म अहिले पनि उहाँसँग त्यत्तिकै समीपमा बसेर काम गरिरहेको छु होइन। म यो महामन्त्रीको उम्मेदवार प्रतिस्पर्धा गर्दा गर्दा म उहाँको शुभेच्छा, उहाँको साथ सहयोग होइन, आशीर्वाद सबै कुराको त सम्पूर्ण अपेक्षा त गरि नै हाल्छु, रहन्छ नै पनि। म उहाँसँगै सल्लाहमा छु र हामी निर्णय गर्दै गर्दाखेरि चाहिँ सभापतिमा को लड्ने, कसरी जाने, हामी कसरी जाने भन्ने कुराको हाम्रो बिचमा सल्लाह पनि हुन्छ, समझदारी पनि हुन्छ एउटा। दोस्रो, म यो हाम्रो पार्टीको केन्द्र सदस्यहरू हामीहरू छौँ 12-15 जना होइन, चन्द्र भण्डारी, दीपक गिरी, धनराज गुरुङ लगायतको हामीहरू केही करिब करिब 2 वर्षदेखि भनौँ न, 2-2.5 वर्षदेखि चाहिँ खास गरी निर्वाचनपछि नै हो, 2 वर्षभन्दा बढी भयो अझ, हामीहरू सँगै काम गरिरहेका छौँ है। पार्टीको विभिन्न एजेन्डामा, पार्टीलाई खास गरिकन व्यवस्थापनको पक्षमा, पार्टीको चाहिँ समसामयिक राजनीतिका हाम्रो मुद्दाहरूका पक्षमा सँगै काम गरिरहेका छौँ। उहाँहरूसँग अहिले पनि हामीहरू लगातार संवादमा छौँ, कसरी जाने, के गर्ने, सभापतिमा हामीहरूले कसरी कसलाई बनाउँदै गर्दा उत्तम होला भन्ने हाम्रो बिचमा छलफल छ। त्यहाँ पनि हामी एउटा समझदारीमा पुग्छौँ नै है। र पार्टीको अरू सभापतिको प्रत्याशीहरू हुनुहुन्छ होइन, नेताहरू हुनुहुन्छ, उहाँहरूले पनि सामूहिक रूपमा पनि भेटिरहेका छौँ, व्यक्तिगत रूपमा पनि भेटिरहेका छौँ, कुराकानी गरिरहेका छौँ, भोलि कुराकानी गरिरहेको छु। यो कुराकानी गर्दै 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 जाँदै गर्दाखेरि महाधिवेशनको नजिक नजिक पुग्दै गर्दाखेरि कहाँनिर उभिने भन्ने कुरा टुङ्गो लाग्यो। तर जहाँ यति कुरा चाहिँ भनेको, तर जहाँनिर उभिए पनि मेरो पार्टीको साथीहरूलाई म अहिले के भन्न सक्छु भनेदेखि भने मेरो पनि केही सपना छ होइन, मेरो त्यो निजी सपनाहरू मेरो कुनै आफ्नो व्यक्तिगत जीवनको सपना होइन। मैले मेरो राजनीतिको अर्थ नै मैले पटक पटक पहिले साथीहरूको बिचमा भनेको छु, म अरू 10-12 वर्ष क्रियाशील राजनीति गर्ने, हेर्नुहोस् म मेरो एकदम प्रष्ट कुरा छ है। त्यसपछि म यसलाई जब छोडेर म सामान्य जीवनमा हुन्छु, म एकचोटि फर्केर हेर्दै गर्दाखेरि मैले 20, 25, 30, 35, 40 वर्ष सक्रिय राजनीतिक जीवन बिताउँदै गर्दाखेरि मैले कतिपटक के पद प्राप्त गरेँ भनेर होइन, मेरो उपस्थितिले नेपालको आम जनताको जीवनमा त्यसले के परिवर्तन ल्यायो भन्ने आधारमा मैले आफूलाई नाप्ने हो। हेर्नुहोस् है, म त्यसरी हेर्ने हो। त्यो कुरा गर्नका निम्ति मैले पार्टीको आफ्नो जिम्मेवारीहरू लिने कुरा ठान्दछु। त्यसैले यो बेलामा मैले खास तपाईँकै प्रश्नमा आउन खोजेको छु, यो बेलामा पार्टीको महाधिवेशनभन्दा अगाडि मैले अहिले साथीहरूलाई भन्न खोजेको चाहिँ म त्यो जिम्मेवारी, मेरो त्यो सपनाहरू, देशसँग जोडिएका मेरा सपनाहरू, पार्टीसँग जोडिएका सपनाहरू पुरा गर्नको लागि यो पटक म महामन्त्री हुने हो। महामन्त्री भएर मैले यो नेपाली कङ्ग्रेसभित्र भएका तमाम व्यतिथिहरूलाई अन्त्य गर्ने कुराको सन्दर्भमा, यो काङ्ग्रेसलाई सबल बनाउने, सुदृढ बनाउने कुराको सन्दर्भमा मैले काम गर्ने हो होइन। त्यो काम गर्ने बेलामा यसपालि तपाईँले भने जस्तै मैले आफूलाई मैले महामन्त्रीको रूपमा आफूलाई प्रस्तुत गरेको हो। त्यो महामन्त्रीको प्रस्तुत गर्दै गर्दा सभापति को बन्दा अनुकूल हुन्छ होइन, त्यो गफ गर्दै जान्छु, छान्दै जान्छु, तर जोसुकै बनोस् होइन, म जोसुकै भन्न खोजेको जो कुनै न कुनै सभापति त भइहाल्छ नि, एक्लै त को लड्छ र होइन। जो सभापतिसँग लड्दै गर्दाखेरि पनि तपाईँले मेरो पार्टीको साथीहरूले मलाई त्यहाँ महामन्त्रीकै उम्मेदवारको रूपमा देख्नुहुन्छ, देख्न पाउनुहुन्छ। यति चाहिँ म मजाले ठोकेर भन्न सक्छु।
हाम्रो पार्टी संरचनामा गुटको जरो यति बलियो छ कि तल्लो तहसम्म, तल्लो लेभलसम्म पनि भोलि महाधिवेशन प्रतिनिधि पनि कुनै न कुनै गुटबाट उठेर प्रतिस्पर्धा गरेर त्यो गुटको टिको लगाएर माथि पठाइनेछन् हैन। त्यसका लागि एउटा संस्थापन त छँदैछ र अर्को संस्थापन इतर भनिन्छ र अर्को तेस्रो चौथो धार पनि यस्तो नेपाली काङ्ग्रेसमा अहिले देखिरहेका छन्। अब तपाईँलाई संस्थापन पक्षबाट महामन्त्रीका लागि तपाईँलाई भाग छोड्लान् भन्ने अपेक्षा त स्वाभाविक रूपमै भएन।
अर्को पक्ष जो तपाईँले भनिरहेको पोहोर साल उठेको सिटौला पक्ष वा रामचन्द्र पौडेल पक्ष वा योसँग जोडिएको अर्को संस्थामा इतर पक्ष भनौँ न, यो सबैको समर्थन रहन्छ एउटा तपाईँलाई?
एउटा कुनै जिम्मेवारी लिन्छु भनेर जाँदै गर्दा त सबैकै समर्थन खोज्ने प्रयास रहने भयो होइन। सभापतिको उम्मेदवार पनि जति उम्मेदवार हुन्छन् सबैको समर्थन लिने प्रयास त रहने भयो, कामना त रहने भयो, कुनै अस्वाभाविक कुरा भएन। म त मेरै पार्टी सभापति अहिले प्रधानमन्त्रीजीको पनि चाहिँ उहाँको पनि चाहिँ शुभेच्छा आशीर्वाद खोज्ने भयो नि मैले त होइन, मेरो हक, मेरो अधिकार पनि हो पार्टीको कार्यकर्ताको हिसाबले। तर तपाईँले भनेकै कुराको सन्दर्भमा पार्टीभित्र सीमित व्यक्तिहरू प्रतिनिधिको रूपमा छानिएर आएर र त्यो छान्ने प्रक्रिया पनि तलैबाट सीमित व्यक्तिहरूले फेरि निर्वाचनको प्रक्रियाबाट छानेर आइसकेपछि समूहहरू त बन्ने भयो होइन, त्यो समूहहरूको बिचमा प्रतिस्पर्धा कुनै अस्वाभाविक कुरा पनि भएन। अब यो पटकको प्रयास चाहिँ के हो भने जो सभापतिका अरू चाहिँ अरू 5-6 जना आकाङ्क्षीहरू हुनुहुन्छ होइन, कृष्ण दाईसँग पनि म त्यही कुराकानी गरिरहेको छु होइन, हामीहरूको एउटै निर्णय हुनुपर्छ, हुन्छ पनि, त्यो निर्णय गरेर बाँकी रहेको सभापतिहरूमध्ये एकजना सभापति बनाउने प्रयास गर्ने हो र मलाई त्यो हुन्छ भन्ने लाग्छ। अन्तिम समयमा समय लाग्छ, हुन्छ भन्ने लाग्छ। त्यसो गर्दाखेरि अधिवेशन नजिक नजिक पुग्दै गर्दाखेरि चाहिँ अहिले त बडो धेरै उम्मेदवार हुनुभएकोले कोसँग लाग्छस् कता लाग्छस् भनेको जस्तो देखिन्छ। त्यो बेलामा यही कुरा चाहिँ एकदम सामान्य स्वाभाविक भएर जान्छ भन्ने लाग्छ मलाई।
महामन्त्रीकै रूपमा त तपाईँको एउटा अनुभव छँदैछ। पोहोर साल अघिल्लो महाधिवेशनमा पनि तपाईँ महामन्त्री उठ्नुभयो, त्यसको हारजित आफ्नो परिणामको विषय आफ्नो विषय होला। त्यति बेला यसरी चुनावी तयारी गर्दै गर्दा र अहिले महामन्त्रीको चुनावी तयारी गर्दै गर्दाखेरि फरक चाहिँ के भेटिन्छ?
यस्तो थियो, त्यो बेलामा मैले आफूले निदो गरेँ, त्यसको केही समयपछि मैले आफ्नो सार्वजनिक गरेँ, घोषणा भन्दा पनि सार्वजनिक भनौँ होइन, गरेँ। अनि जाँदा गर्दाखेरि पार्टीको साथीहरूले यो चाहिन्छ हामीलाई पार्टीको लागि भन्ने चाहिँ महसुस गर्नुभएको, तर भेट्दा कुराकानी गर्दाखेरि अलिकति एक प्रकारको त्यो हिचकिचाहट, खुलेर समर्थन गर्नको लागि अलिक छिटो भयो कि भन्ने खालको स्थिति भयो। अझ चुनावसम्म अधिवेशनसम्म पुग्दै गर्दा त एकातिर अब बीपी कोइरालाको सुपुत्र, पार्टीको संस्थापक नेता जोप्रति हाम्रो पार्टीका प्रत्येक कार्यकर्ताहरूमा असीम श्रद्धा छ जननायक बीपी कोइरालाप्रति होइन, स्वाभाविक रूपमा त्यसको प्रभाव रहने भयो। पार्टीको वरिष्ठ नेता जो नाताले मेरो आफ्नै ससुरा पनि हुनुहुन्छ, त्यो अधिवेशनको नजिक नजिक पुग्दै गर्दाखेरि त मेरै लागि पनि र मेरै समर्थकको लागि मतदाताको लागि पनि बडो अनौठो चुनाव भयो। साँच्चीकै यो लडेको हो कि यो अल्मलेको हो कि हामीलाई पो अल्मलाएको हो कि भन्ने खालका। म त सम्झन्छु कि अधिवेशन पर्सि मतदान छ, 2 दिन अगाडि एउटा सञ्चार माध्यममा आएको एउटा समाचारबाट हल्ला के फैलिसक्यो भने गगनले त आफ्नो उम्मेदवारी फिर्ता लियो भने हल्ला भएर मैले त भ्रिकुटी मण्डपमा प्रेस कन्फरेन्स गर्नु परेको कि म उम्मेदवारै छु है, म कायम छु र मैले अरूको लागि भोट मागेको छैन, मेरै लागि भोट मागिरहेको छु भनेर चाहिँ मैले प्रेस कन्फरेन्स गर्नुपर्ने अवस्था भयो। त्यसैले निदो गरेदेखि सार्वजनिक गरेसम्म र सार्वजनिक गरेदेखि निर्वाचनमा महाधिवेशन प्रतिस्पर्धा गर्ने बेलासम्मको अवस्था मलाई बडो अप्ठ्यारो रह्यो, मेरो लागि प्रतिकूल रह्यो, अनुभव पनि मेरो त्यस्तै रह्यो। तर यो पटक मैले मसँग जति साथीहरूले काठमाडौँ भेट्नुभएको छ, म जहाँ भेटेको छु, दुई तिनवटा कुराहरू मैले सरस्वती उहाँले भनेको पाएको छु। मैले अघि एउटा कुरा भने, एउटा त्यो भुइँ तहमा बसेको कार्यकर्ताहरूलाई यो पार्टीले संविधान बनायो, यहाँसम्म पुऱ्यायो होइन, तर यसले थुप्रै बाचाहरू गरेको छ जनताको जीवनमा, यसले जुन बदलाव ल्याउनु पर्ने आइरहेको छैन। अहिले पनि हामी कहीँ कहीँ अड्केको जस्तो भएको छ। नेपाली कङ्ग्रेस चाहिँ यसलाई त यो 7 सालको जस्तो काङ्ग्रेस बनाउनु पऱ्यो, 15 सालको जस्तो काङ्ग्रेस बनाउनु पऱ्यो, यो नौजवानहरूले भरोसा गर्ने काङ्ग्रेस बनाउनु पऱ्यो। त्यस्तो काङ्ग्रेस बनाउने कुरामा यसले योगदान पुर्याउन सक्छ भन्ने विश्वास उहाँहरूले गर्नुभएको छ। र पार्टीको प्रतिनिधि भएर आउने जो चाहिँ फेरि मतदाता, अहिले मैले भनेको साथीहरू चाहिँ मतदाता बनाउने साथीहरू हुनुभयो। मतदाता भनेको त फेरि 4045 चाहिँ महाधिवेशन प्रतिनिधि हो। त्यो महाधिवेशन प्रतिनिधि चाहिँ अहिले पहिलाको भन्दा फरक जुन तपाईँले सोध्नु, मैले चाहिँ के भनेको पाएको छु भनेदेखि भने उहाँ आउनुभएको छ, भेट्नुभएको छ, तपाईँ महामन्त्री हुने हो, तपाईँलाई यसपालि महामन्त्री मत हाल्ने हामीले सोचाइ बनाएका छौँ, तपाईँ कहाँबाट लड्नुहुन्छ, कोसँग लड्नुहुन्छ, कसरी लड्नुहुन्छ तपाईँको कुरा हो, तर तपाईँलाई यो पटक हामीले महामन्त्री बनाउने हो। कतिले के भन्नु, तपाईँलाई अघिल्लो पटक चाहँदा चाहँदा पनि गर्न सकिएन, अघिल्लो पटक छोडिदिनुहोस्, यो पटक गर्ने हो। ठ्याक्कै फरक चाहिँ अघिल्लो पटक म एक्लै थिएँ, एक्लै दौडिरहेको थिएँ, म आफ्नो कुरालाई स्थापित गर्ने कोसिस गरिरहेको थिएँ। यो पटक चाहिँ उहाँहरूको कुरालाई मैले बोकेर हिँडेको जस्तो फरकै हो। मेरो कुरा उहाँहरूलाई भन्नुभन्दा उहाँहरूको कुरा, उहाँहरूको चाहनालाई त्यसलाई मैले बोकेर, ठिक छ तपाईँहरूले मलाई भरोसा व्यक्त गर्नुभयो, तपाईँको भरोसालाई म प्रमाणित गर्छु भनेर बोकेर हिँडेको जस्तो यो ठुलो फरक छ। यो
हाम्रो प्रणालीमा तपाईँले लिने नीतिले तपाईँलाई धेरै जिताउन तलमाथि केही पार्ला भन्ने धेरै अपेक्षा त गर्न सकिँदैन, तर पनि महामन्त्रीको उम्मेदवार हुँदै गर्दाखेरि नीतिलाई पनि सँगसँगै लैजानुपर्छ नेताले भन्ने मान्यता राख्ने मान्छे भएका कारणले गर्दाखेरि तपाईँ महामन्त्री हुँदै गर्दा कस्तो नीति तपाईँले अख्तियार गर्नुहुन्छ? आम काङ्ग्रेसजनले तपाईँबाट के अपेक्षा गर्छन्?
यो त महामन्त्रीसँग जोडिएरै आउँछ। हाम्रो पार्टीको विधानले महामन्त्रीको के भूमिका निर्दिष्ट गरेको छ। एउटा चाहिँ नेपाली कङ्ग्रेसले जुन यसको यो वैचारिक पक्ष हुन्छ नि, वा यसको एउटा पोजिसन हुन्छ होइन, त्यो कहाँ कस्तो लिने, कहाँनिर काङ्ग्रेस उभिने, काङ्ग्रेसले इतिहासको त्यसको विश्लेषण कसरी गर्ने, समसामयिक घटनाहरूको विश्लेषण कसरी गर्ने, अगाडिको बाटो कसरी तय गर्ने भनेर पार्टीको जुन निर्णय भन्छौँ नि हामी, महाधिवेशनले गर्छ, महासमितिले गर्छ, विभिन्न बैठकहरूले गर्छ, त्यसको मुख्य प्रस्तावक हुन्छ महामन्त्री। त्यसैले महामन्त्री त त्यो पार्टी नेपाली कङ्ग्रेस, अब अहिलेसम्म मैले पार्टीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेको ठाउँबाट गर्ने ठाउँमा पुग्ने हो महामन्त्री भनेको है। त्यसैले मैले चाहिँ कसरी सोध्छु भने 2006 सालमा नेपाली कङ्ग्रेस दुईवटा पार्टी मिलेर कङ्ग्रेस बन्दै गर्दाखेरि त्यतिखेर त्यो नौजवानहरू म त्यो पार्टीको ऐतिहासिक दस्तावेजको सबै सङ्कलन गरेर त्यसको सम्पादन गर्दा पनि म सोचिराख्थेँ कि कस्तो बेला थियो, राणाशाहीको बेलामा पार्टी बनेको छ, घरबाट भागेको छ मान्छे होइन, यो पार्टीले कहाँ पुर्याउने थाहा छैन, कोही सांसद मन्त्री बन्न लागेको होइन, हाम्रो पार्टीको संरचना जिल्ला कमिटी भन्ने नै छैन है, स्रोत साधन के पनि छैन, मागेर चलाउनु परेको छ। तर त्यो बेलामा प्रत्येक एउटा व्यक्ति जो काङ्ग्रेसको सदस्य छ त्यसलाई काङ्ग्रेस भन्ने कुराको गौरव छ। काङ्ग्रेसको सदस्य भए पुग्यो, म काङ्ग्रेस भन्यो जय नेपाल भन्यो सकियो होइन। त्यो क्रान्तिकारिता एउटा मिसन छ, के को लागि? अँध्यारोबाट उज्यालो बनाउनको लागि होइन, यो जन्जिरबाट मुक्त गर्नको लागि। त्यो एउटा ध्येय प्रत्येक पार्टीको सदस्यको मनमा छ, त्यसले तानेको छ। काङ्ग्रेसलाई त्यहाँ फर्काउनु पर्नेछ। म 15 सालको काङ्ग्रेस छोटकरीमा सम्झन्छु। हामी 18-19 महिना सरकार चलाएको हो नि, बीपी कोइराला सरकार। अहिले पनि काङ्ग्रेसको प्रशिक्षणमा गयो भने, गाउँमा गयो भने हामी त्यही कुरा, म त्यो कार्यक्रम जस्ताको तस्तै गर्नुपर्छ भन्ने कार्यक्रमहरू फेरिन्छ। तर एउटा आन्दोलनबाट आएको काङ्ग्रेस 6 सालको भनेको 7 सालको 15 सालमा अहिले पनि त शेरबहादुर देउवाले 18-19 महिना पाउनुहुन्छ नि सरकार चलाउनु, हामीले पाउँछौँ नि त, म सांसद छु नि त यहीँको। 18-19 महिनाको अवधि पाउँदै गर्दाखेरि 50-60 वर्षसम्म पनि देश र जनताले सम्झिराख्ने, सरकारमा बस्दा उसले बनाएका सार्वजनिक नीतिहरू, जनताको पक्षमा गरेका कामहरू, त्यस्तो काङ्ग्रेस चाहियो नि त। र अहिले नेपालको मिडियन एज भनेको 23.5 भनेको यो हाम्रो डेमोग्राफी हामी हेऱ्यो भने युवाहरू भएको ठ्याक्क सम्झौँ त। अब त्यो 15 सालको बेलाको काङ्ग्रेस र म 6 सालको काङ्ग्रेस सम्झ्यो भने त्यस्तो काङ्ग्रेस बनाउने भनेको चाहिँ अहिलेको 18-20 वर्षको जो पहिलोपटक मतदाता हुन्छ नि, त्यो मतदाताको लाइनमा त्यो चाहिँ धकेला धकेल गरेर आओस् कि अब आउने चुनावमा। किन आओस् भन्दाखेरि पनि यो पटक चाहिँ मैले काङ्ग्रेसलाई हाल्ने हो भोट भनेर आओस्, उसलाई गाजाबाजा बनाएर भाषण गरेर टोल टोलमा गएर फकाएर होइन, उसले विश्वास गरेर आओस्। जसरी हामीलाई आयो नि 15 सालमा, 15 सालमा 2/3 मत पाएको काङ्ग्रेस हो। 48 सालमा नेपालको इतिहासमा सबभन्दा बढी मत पाएको काङ्ग्रेसले, आज काङ्ग्रेसको इतिहासमा पनि पाएको काङ्ग्रेस। त्यो किन भन्दा त्यो ब्याकग्राउन्ड थियो नि काङ्ग्रेससँग। म त्यो ठाउँमा यो पार्टीलाई फेरि एकपटक त्यो ठाउँमा पुर्याउन चाहन्छु। यो भनेको पार्टीभित्रको एउटा ठुलो रिफर्म हो। नेपाली कङ्ग्रेसले आज हेर्नुहोस् त, हामी दलितको आन्दोलनको कुरा गरौँ, महिलाको आन्दोलनको कुरा गरौँ, भूमि आन्दोलनको कुरा गरौँ, वा नेपालभित्र तपाईँ कल कारखाना खोलेको कुरा गरौँ, रोजगारी, एनिथिङ, कुनै पनि विषय आर्थिक सामाजिक सांस्कृतिक विषयको बारेमा कुरा गऱ्यो भने त्यसको अगुवा वा अग्रणी शक्ति भनेको को हो भनेर भन्यो भने काङ्ग्रेस होइन। त्यो प्रगतिशीलता काङ्ग्रेसलाई चाहिएको छ। नेपालको दलित आन्दोलनको नेपाल भनेको मैले इक्जाम्पल दिएको, त्यो तमाम सामाजिक रूपान्तरणको आन्दोलनको अगुवा शक्ति काङ्ग्रेसलाई बनाउनु पर्नेछ। काङ्ग्रेसले यो यसमा काम गर्ने मैले एउटा मेरो दोस्रो एजेन्डा, यो संविधान निर्माण गरेर आइसके पछाडिको नेपाली कङ्ग्रेसभित्र बेला बेलामा काङ्ग्रेसको साथीहरूको बिचमा अलमल देखिन्छ। हामीले गल्ती पो गऱ्यौँ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान यो राज्य व्यवस्था जे छ बडो गौरवको साथमा छाती पिटेर हाम्रो नेतृत्वमा बनाएको संविधान हो। यही संवैधानिक फ्रेमवर्कभित्र बसेर आम नेपाली जनताको चाहनालाई पुरा गर्न सकिन्छ भन्ने आफूले पनि विश्वास गर्ने, जनतालाई पनि भरोसा दिलाउने, यसमा गनगन गर्नुपर्ने, कहिले यो बदलौँ भनेको छ कहिले त्यो बदलौँ भनेको छ, होइन, हिँड अगाडि म लिएर जान्छु, तिम्रा चिन्ताहरूलाई पनि म बुझ्छु, म सम्बोधन गर्छु भनेर लिएर जाने काङ्ग्रेस यसलाई बनाउने हो। अर्को कुरा महामन्त्रीको काम भनेको एकदमै महत्त्वपूर्ण काम भनेको चाहिँ व्यवस्थापकीय काम। अहिले हेर्नुहोस् त ल, तपाईँले सुरुमा सोध्नुभयो तिम्रो उम्मेदवारीले उसको माहौल बन्यो भनेर होइन, यो पार्टीको कार्यकर्तालाई तपाईँहरू म आज कुरा गरिरहेको छौँ, अहिले पनि पार्टीको हजारौँ कार्यकर्तालाई अधिवेशन हुने कुरामा विश्वास छैन। अहिले साथीहरू अनसन बसिरहेका छन्। यस्तो पनि हुन्छ। देशको बारेमा चाहिँ यत्र ठुल्ठुला कुरा छन् हाम्रो।
आफ्नै पार्टी कसैले बाहिरको एउटा युवकले सोध्यो भने के पार्टी हो तिम्रो, यो कार्यकर्ता अनसन बसेको छ, यस्तो पनि हुन्छ। आफ्नै पार्टीको क्रियाशील सदस्यमा झगडा अरे, काङ्ग्रेसको सदस्य बन्छु भन्ने कुरामा पनि झगडा गर्नुपर्ने अवस्था आएपछि के हुन्छ हाम्रो अवस्था? यो भनेको के हो भने यो भनेको पार्टीभित्रको थितिको कुरा हो, पार्टीभित्रको विधिको शासनको कुरा, यो भनेको व्यवस्थापकीय कौशलको कुरा हो। 10 लाख क्रियाशील सदस्य भएको नेपाली काङ्ग्रेसलाई व्यवस्थापन गर्ने कौशल त्यो महामन्त्रीले राख्नुपर्छ र मैले एज अ महामन्त्री त्यो कौशल राख्छु। मेरो महामन्त्रीको, मैले महामन्त्रीको रूपमा काम गर्दै गर्दाखेरि मैले पार्टीको आम सदस्यहरूले ए काङ्ग्रेसको व्यवस्थापन त यसरी पो हुनुपर्ने हो, काङ्ग्रेसको क्रियाशीलता त यसरी पो हुनुपर्ने हो, काङ्ग्रेसले सामाजिक आन्दोलनको नेतृत्व यसरी पो गर्नुपर्ने हो, समसामयिक राजनीतिमा प्रष्टता त काङ्ग्रेसको यसरी पो आउनुपर्ने हो भनेर भन्ने त्यो गौरव गर्न सक्ने ठाउँमा चाहिँ काङ्ग्रेसलाई पुर्याउने कुरामा इमान्दारितापूर्वक काम गर्छु भन्ने मेरो कमिटमेन्ट हो यो।
बाहिरबाट हेर्दाखेरि गगन थापा संसदमा भेटिन्छ, जस्तो नेपाली काङ्ग्रेस प्रतिपक्षमा थियो, प्रतिपक्षको एउटा अनुहार संसदमा गगन थापा पनि थियो। सडकमा पनि भेटिन्छ, प्रतिपक्ष हुँदै गर्दा सडकमा पनि अगुवाई गरेको, नेतृत्व गरेको देखिन्थ्यो। बाहिरबाट मान्छेले एउटा लोकप्रियता पनि छ, त्यसका कारण तपाईँले आर्जन गर्नुभएको। त्यसैले बाहिरबाट हेर्नेले के भन्छन् भने गगन थापा जहाँ उठ्यो त्यहाँ जित्छ। तर आन्तरिक प्रतिस्पर्धा, आन्तरिक छनौटमा गगन थापा प्राथमिकता नपर्ने विभिन्न कारण देखिन्छन्। जस्तो अघिल्लो पटक महामन्त्रीमा तपाईँ लोकप्रियतामा काङ्ग्रेस जनको जुन छनौटमा तपाईँ पर्नु भएन, अहिले यो नयाँ सरकार बनेपछि पहिलो प्राथमिकतामा तपाईँ पर्नुहुन्छ होला भन्ने धेरैको त्यो खालको अनुमान थियो, त्यसमा पनि पर्नु भएन। बाहिरबाट हेर्ने गगन थापा र काङ्ग्रेसले हेर्ने गगन थापामा केही फरक हो?
होइन, यसरी पनि हेरौँ न, मैले अहिलेसम्म पार्टीको जति पनि ठाउँहरूमा जिम्मेवारी लिने कोसिस गरेको छु, चाहे विद्यार्थी सङ्गठनमा होस्, चाहे यतापट्टि पार्टीको जिम्मेवारीमा आइसकेपछि होस्, पार्टीको सबै साथीले प्रत्येक पटक, प्राय प्रत्येक पटक मलाई ठुलो विश्वास व्यक्त गर्नुभएको छ पार्टीको सङ्गठनभित्रै पनि। पहिलोपल्ट महाधिवेशन लडेँ, सर्वाधिक मत ल्याएर पार्टीको केन्द्रीय सचिव बने, पार्टीको महामन्त्री लड्न गएँ होइन, त्यो बेलामा जो दुईजनासँग लडेँ करिब करिब 600 मत मलाई साथीहरूले चाहिँ त्यो बेलामा त्यतिखेर जतिखेर मलाई बहुसङ्ख्यक साथीहरूले महाधिवेशनको लागि धेरै साथीहरूले त 100-150 मतमा खुम्चिन्छ भन्ने कुरा थियो होइन, त्यो व्यक्त गरेको अवस्था छ। निर्वाचनमा जाँदै गर्दाखेरि सांसद बनाउने कुरा आम मतदाताले गर्दा पनि पार्टी त्यहाँसम्म पुग्नुभन्दा पहिला त पार्टीको साथीहरूको विश्वासको कुरा हुने हो। कहाँनिर हो भने नेतृत्व जो स्थापित भएको नेतृत्व छ, मलाई लाग्छ कि मलाई मेरो जिम्मेवारी दिने कुराहरूको सन्दर्भमा जुन खालको एउटा उदात्त मनले उहाँहरूले दिन सक्नुहुन्थ्यो वा मैले त्यसलाई कोसिस गर्थेँ होइन, त्यो कुराहरूमा भने एउटा अनुदारता मेरा सन्दर्भमा जहिले पनि देखियो है। मेरो त्यसमा फेरि गुनासो पनि छैन, मलाई तलको साथीहरूको विश्वासले नै गर्ने हो। त्यसैले मैले त्यही भनेको यसपालि मैले सीमान्त उसमा बसेर धेरै प्रश्नहरू उठाएँ पार्टीको नेतृत्वमाथि पनि होइन, यो भएन त्यो भएन भनेर भने। मैले महामन्त्रीको रूपमा मलाई त वास्तवमा भन्यो भने त तपाईँ मैले त एउटा ठुलो महामन्त्री भएको दिनबाट त मेरो त परीक्षा सुरु हुने हो नि त, प्रत्येक दिन प्रत्येक पल। किनकि मेरो रेकर्डमा मात्र राखेर हेऱ्यो भने मैले मेरो त ती त हजारौँ प्रश्न छन् नेतृत्वमाथि, यो भएन त्यो भएन यो भएन यो हुनुपर्थ्यो यो हुनुपर्थ्यो भन्ने, ती सबै कुरा मैले त आफूलाई खरो उत्राउनु पर्नेछ, त्यसलाई प्रमाणित गर्नुपर्नेछ। त्यसैले मलाई के लाग्छ भने नेतृत्व म प्रति जति उदार हुनुपर्ने भएन। पार्टीका साथीहरूले जहिले पनि मलाई उदार मनले मलाई प्रति एउटा विश्वास व्यक्त गर्नुभयो। मैले यो पटक भनेको छु, तपाईँहरूको चाहना जस्तै, तपाईँहरूको म प्रतिको एउटा विश्वास जस्तै म कामै गर्छु, म अब गनगन गर्ने भने त्यहाँ गएर काम गर्ने भनेर भनेको बेलामा त्यो मिसम्याच हुँदैन भन्ने मलाई चाहिँ म एकदम एकदम ढुक्क छु।
अहिले पनि मान्छेहरूले नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनलाई लिएर संशय प्रकट त गरिरहेकै छन्। यसैबिच अब तपाईँ र तपाईँ जस्तै धेरै नेताहरूले आफ्नो उम्मेदवारी घोषणा गरेर कार्यकर्ता माझ जाँदै गर्दा एउटा उत्साह, एउटा उमङ्ग स्वाभाविक रूपमा छँदैछ। तपाईँ आफैलाई चाहिँ यो लामो समयको काङ्ग्रेसको यो सर्ने फेरि गर्ने सर्ने गर्ने चिजले मङ्सिरमा पनि नहोला भन्ने चिज पनि कहीँ भित्रभित्र गुम्सिएको छ कि अब चाहिँ हुन्छ भन्ने नै 100% ढुक्क हुनुहुन्छ?
मलाई त एकदमै ठुलो लज्जाबोध छ। हेर्नुहोस्, आफ्नो म पनि यो पार्टीको केन्द्रीय समितिको सदस्य हुँ, म कोही माथि दोष पनि थोपार्न चाहन्न, यसको एउटा जिम्मेवारी मेरो पनि हो। मलाई ठुलो लज्जाबोध छ, मलाई मेरो पार्टीको आम सदस्यहरूप्रति पनि छ, मेरो त्यो जवाफदेहिता छ, पार्टीको समर्थक शुभेच्छुक र पार्टी भनेको सार्वजनिक संस्था हो, काङ्ग्रेसलाई मत नहाल्ने मान्छेलाई पनि काङ्ग्रेसले जवाफ दिनुपर्छ होइन। मलाई त्यो सबैप्रतिको मलाई त्यो लज्जाबोध छ। हामीले यो म यो अहिले जुन मङ्सिरमा अधिवेशन सर्ने र यो माथि तमाम प्रश्नहरू आउने कुराहरू जुन छन् यो रातारात भएको होइन। यो हामीले गएको दशौँ वर्षदेखि चाहिँ पार्टीभित्र थिति बसाल्ने कुरा भत्काउँदै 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 गएको, अझ पछिल्लो समयमा अझ बढी भत्काएको। पार्टी कस्तो भयो भने तपाईँको पार्टीको एउटा राजनीतिक पक्ष, वैचारिकीको एउटा पक्ष हुन्छ जसको बारेमा मैले चर्चा गरेँ। त्यहाँ चाहिँ हामीहरू जुन छलफल गर्नुपर्ने, जुन स्पष्टता चाहिने हो, कतिपय कुराहरूमा नगर्ने चुक्ने कुराहरू भयो होइन, त्यहाँनिर चाहिँ त्यो त राजनीतिक निर्णयहरू हो नि त है। अनि पार्टीको अर्को त पार्टी भनेको लाखौँ सदस्य भएको एउटा आधुनिक सङ्गठन पनि त हो नि, जहाँ चाहिँ हामीले विधिको फलो गर्नुपर्ने, त्यो व्यवस्थापकीय कौशल राख्नुपर्ने हो। त्यहाँ चाहिँ हामी के भनिदिने भयो भने यो राजनीतिक सङ्गठन हो, त्यस कारणले गर्दा कहाँ यो विधि सिधि, यो विधान सिद्धान्त, यो पुरा टेक्निकल यस्तो कुराहरू गरेर कहाँ हुन्छ भनेर हामी भनिदिने भयो कि है, यो जाँच चाहिने हो। मेरो भनाइ चाहिँ पार्टी एउटा राजनीतिक सङ्गठन भएकोले गर्दाखेरि है, मूलत राजनीतिक सङ्गठन भएकोले गर्दा योसँग चाहिँ के भइहाल्छ भने एउटा समाजमा घटेका प्रत्येक घटनाहरूप्रति पार्टीले कुन पोजिसन लियो भन्ने कुरा आम जनताको चासोको विषय हुन्छ, स्वाभाविक हो। त्यसमा धेरै कुरा अघि मैले जुन चर्चा गरेँ कसले गर्छ भन्दा मुख्य नेतृत्वले गर्छ, पार्टीको सभापतिले गर्छ, महामन्त्रीले गर्छ, अरू कार्यकर्तालाई ड्राइभ गर्छ। कतिपय कुरामा बटमबाट आउँछ, तलबाट आउँछ, त्यसलाई लिन्छ र पार्टीले कहिलेकाहीँ अप्रिय होला, निर्णय गर्छ, अगाडि बढ्छ, एउटा पक्ष हो। तर त्यो लाखौँ सदस्य भएको कुराको व्यवस्थापनको पाटो हो नि त। त्यहाँ चाहिँ हामीले के गर्ने भने विधिलाई कुल्चने भयो। हेर्नुहोस्, एउटा उदाहरण दिन्छु। अहिले हामी क्रियाशील सदस्यको छानबिन गरिरहेका छौँ। हाम्रो विधानले के भन्छ, तिमी अधिवेशन गरेको 3 वर्ष क्रियाशीलमा काम गर, चौथो वर्ष गर्न पाउँदैनौ भन्छ। हामी अहिले गरिरहेका छौँ। हाम्रो विधानले के भन्छ भने पार्टीको दुईवटा महामन्त्री र सभापतिले प्रोसेसबाट आएको महाधिवेशन के अरे क्रियाशील सदस्यको अन्तिम टुङ्गो लाउने भन्छ है। हामीले रमेश लेखकको संयोजकत्वमा छानबिन समिति बनाएका छौँ। हाम्रो विधानले चिन्दैन खास त्यसलाई। शेरबहादुर दाईको घरमा त्यहाँ पदाधिकारीको बैठक बस्छ, हाम्रो विधानले त्यो पदाधिकारी पूर्व पदाधिकारी पनि चिन्दैन है। हामी यसरी हेऱ्यौँ भनेदेखि कुनै पनि विधानले चिन्ने काम गर्दैन, हामीलाई सामान्य लाग्छ यो। यो त विधानले नचिनेको काम त संविधानले नचिनेको काम गर्दा हामीले कति प्रश्न उठायौँ देशमा। पार्टीको विधानले नचिनेको काम धमाधम गर्छौँ, फेरि यो आज मात्र होइन, सबै मिलेर गर्छौँ, हामी सबै मिलेका छौँ यसमा। किनभने हामीलाई के भयो, हामी अभ्यस्त भयो यसमा, यस्तै हो पार्टी, यसरी चलेको छ, फलानाको बेलामा चल्दैन, यसरी चलाउनु हुँदैन, अब चलाइँदैन यसलाई। राजनीतिक कुरा एउटा पक्ष छ, जहाँ स्पष्टता चाहिन्छ त्यहाँ स्पष्टता, त्यहाँ अगाडि बढ्ने, पार्टीको मूल सिद्धान्तले यसलाई मार्गनिर्देशित गर्छ, त्यहाँ एउटा पक्ष हो। तर व्यवस्थापकीय पक्षको सन्दर्भमा भने पार्टीभित्र न्याय गर्ने, विवेक पुर्याउने कुरा एउटा भयो, यो राख्ने भन्ने कुरा चाहिँ नगर्दाखेरि समस्या भयो यो है। मङ्सिरको तपाईँले भने जस्तो अधिवेशन होला कि नहोला भन्ने प्रश्न आएको हो। मलाई अब चाहिँ यी तमाम कुराको बावजुद हामीसँग अब समयको सुविधा छैन, मङ्सिरको अधिवेशन हुन्छ। अहिले वडाको अधिवेशन 18 गते सबै ठाउँमा गर्ने भन्ने थियो, हामी कहीँ 18 गर्छौँ, कहीँ 21 गर्छौँ, कहीँ 22 गर्छौँ, तर पालिकाको अधिवेशन हामी एकै दिन गर्छौँ 753 पालिकामा। त्यसपछि हाम्रो कार्यतालिका कहीँ पनि तलमाथि हुँदैन र हामी मङ्सिर 9 गतेबाट केन्द्रीय महाधिवेशन गरेर टुङ्ग्याउँछौँ एकपटक। यहाँ अहिले यसपालिको लागि यो भयो र यो महाधिवेशनपछि आउने नेतृत्वले हामीहरू पनि हुन्छौँ, पार्टीको साथीहरूले पुर्याउनुहुन्छ हामीलाई, त्यो जिम्मा दिनुहुन्छ भन्ने विश्वास छ। त्यो पुगेको त्यो ठाउँबाट काम गर्दाखेरि चाहिँ अब आउने पार्टीको यो जुन वर्षौँदेखिको व्यतिथि छ यो सबलाई बढाइदिन्छ। हामी बसले जिम्मा लिएर चलाएको पार्टीको सचिवालय, पार्टीको कार्यालय है बसेको ठाउँबाट फेरि अर्को महाधिवेशनमा, त्यो 15औँ महाधिवेशनमा यस्ता कागज बोक्दै क्रियाशील सदस्यको यो गरिदियो भनेर भन्नुपर्ने, अनसन बस्नुपर्ने, यो अधिवेशन होला कि नहोला भनेर भन्नुपर्ने, ए भातृ संस्थाहरू यो चाहिँ वर्षौँसम्म अधिवेशन नभएर बस्ने, पार्टीको यो थाहा बेहाल हुने, व्यथिति हुने, टिकट दिने बेलामा पार्टीभित्रका यो कसले न्याय अन्यायको कुरा नहेर्ने जुन हामीले वर्षौँदेखि भोग्यौँ, यो के पनि कुरा हुन दिइन्न। यसलाई बढार्न सुधार्न हामी त्यहाँ जान खोजेको, यसलाई बढारिन्छ, यसलाई सुधारिन्छ।
काङ्ग्रेसको महाधिवेशन भए पनि समग्रमा यो महाधिवेशन काङ्ग्रेसका लागि मात्रै नभएर समग्र देशका लागि जस्तो पनि बनेको छ। किनभने काङ्ग्रेसको मङ्सिरमा निर्वाचित हुने नेतृत्वले त्यसपछि फागुनको निर्वाचन गर्छ, त्यसपछि प्रतिनिधि सभाको र प्रदेशको निर्वाचन पनि गर्छ। यस हिसाबले हेर्दाखेरि काङ्ग्रेसको 4 वर्षको नेतृत्व देशको अझ 5 वर्षका अरू 2-5 वर्षको नेतृत्वका लागि निर्णायक हुने जस्तो देखिन्छ। त्यसैमा काङ्ग्रेसलाई अहिलेको स्थिति र काङ्ग्रेसको अहिलेको अवस्था हेर्ने हो भने उस्तै भएर ठुलो पार्टी पनि यो बन्ला कि भन्ने अनुमान छन्। यस हिसाबले गर्दाखेरि तपाईँहरू अहिले काङ्ग्रेसको मात्रै नभएर देशकै नेतृत्व पनि एक हिसाबले छनौट गर्दै हुनुहुन्छ, काङ्ग्रेसजनले गर्दैछन् भन्ने देखिन्छ बाहिरबाट हेर्दाखेरि। भित्र चाहिँ आन्तरिक लोकतन्त्रकै स्थिति तपाईँले अहिले भर्खरै चर्चा गरे जस्तो भित्र तपाईँहरू आफै लडिराख्नु भएको छ। केन्द्रीय कार्यालयमा हरेक दिन विभिन्न खालका धरनाहरू कायम छन्, अनसनहरू कायम छन्। अझ यही विषयलाई लिएर आन्तरिक सहमति पनि हुन्छ, टुक्रिन्छ। यस हिसाबले गर्दाखेरि काङ्ग्रेसलाई यो विषयले आगामी निर्वाचनका लागि पनि काङ्ग्रेसप्रति संशय मान्छेले दर्शाउने कि नदर्शाउने?
दर्शाउने ठाउँहरू हामी दिइरहेका छौँ अनफोर्चुनेटली होइन। मैले यसलाई यसरी राख्छु, जस्तो काङ्ग्रेसको मङ्सिरमा हुने नेतृत्व हामी 78 सालमा आयौँ, आउँछौँ, जो आउँ नेतृत्वमा आउँछ होइन।
हामी 4 वर्षको लागि नेतृत्व पार्टीको छान्छौँ 82 सालसम्म। 82 सालसम्म नेपालमा के हुन्छ हेरौँ न, होइन? यो त्यो मङ्सिरबाट अर्को मङ्सिरसम्म काङ्ग्रेसको महाधिवेशनपछिको एक वर्ष नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार चलिरहेको हुन्छ। काङ्ग्रेसले त्यसपछि काङ्ग्रेसमा देशको अपेक्षा के हुन्छ, त्यो सरकारले पर्फर्म गर्नु पर्यो, डेलिभरी गर्नु पर्यो, होइन? ओलीकालमा भएका ती तमाम जति पनि चाहिँ हामीहरूका ती कमीहरू भए त्यसलाई बिर्साउने गरिकन त्यसले काम गर्न सक्नु पर्यो, होइन? एउटा त्यसले सम्हालेर देशलाई निर्वाचन लिएर जान सक्नु पर्यो, होइन? यो 1-1.5 वर्षभित्रमा धेरै कुरा बिग्रन दिनु भएन, बिग्रेको स्थितिलाई बसाल्नु पर्यो। त्यस पछाडि हाम्रो संविधानमा हामीले यति धेरै बाचाहरू गरेका छौँ, विभेद अन्त्य गर्छौँ, अन्यायलाई नामेट गर्छौँ, जीवनस्तर उकास्छौँ। यो 1-1.5 वर्ष काङ्ग्रेसले सरकार चलाउँदै गर्दा कम्तीमा केही कुराहरूको छनक त दिन सक्नु पर्यो, केही कुराहरू मान्छेलाई महसुस गराउन सक्नु पर्यो, होइन? यही 1-1.5 वर्षभित्रमा के गराउनु पर्यो भने हामी एउटा जनताबाट निर्वाचित भएर गएको एउटा प्रधानमन्त्री, राजनीतिक दलबाट गएको प्रधानमन्त्रीले एकपछि अर्को हामीले संसद विघटन गरेको, अदालत चलाएको सब देख्यौँ नि त। हामी डरायौँ, प्रतिगमन भयो भनेर भन्यौँ। यसले नेपाली कङ्ग्रेसको नेतृत्वलाई के भन्यो भने यो 1-1.5 वर्षको जुन अवधि छ यो बिचमा चाहिँ हाम्रा इन्स्टिट्युसन्सहरू, डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू, चाहे चाहिँ हाम्रो संविधानले सिर्जना गरेका हाम्रो संस्थाहरू, अड्डा अदालत जहाँ सबै बिटुलिएका छन्, होइन, यी सबलाई फेरि सफा पवित्र सुदृढ बनाउने कुरामा काङ्ग्रेसले काम गर्नु पर्यो। एक यो मङ्सिरदेखि अर्को मङ्सिरसम्म कुरा गरेँ, त्यो मङ्सिरमा गराएको चुनावमा काङ्ग्रेसले एक्लै प्रचण्ड बहुमत ल्याउन सक्नु पर्यो। यो अब आउने महाधिवेशनको नेतृत्वको कुरा गर्दैछु म। त्यो प्रचण्ड बहुमत ल्याइसकेपछि त्यसले चाहिँ मजाले सरकार माथिदेखि तलसम्म, प्रदेश सरकार, स्थानीय सरकार चलाउनु पर्यो। त्यो सरकार चलाउनु भनेको चाहिँ समय बिताउनु भएन, पर्फर्म गर्न सक्नु पर्यो, डेलिभरी गर्न सक्नु पर्यो, रिजल्ट दिन सक्नु पर्यो। भनेपछि अब पार्टीको महाधिवेशनबाट आउने नेतृत्वको काम के रहेछ त? त्यसले पार्टी पङ्क्तिलाई जुन तपाईँले भन्नुभयो, जनताले विश्वास गर्न सक्ने पनि बनाउनु पर्यो, निर्वाचन गराउनु पर्यो, निर्वाचन जित्नु पर्यो, मत तान्न सक्नु पर्यो, होइन? र त्यस पछाडि चाहिँ त्यो पार्टीबाट पार्टीकै सदस्य, आखिर वडा सदस्य त को हुन्छ त? अर्को कोही चन्द्रमाबाट आउनु त होइन। यही पार्टीको एउटा मान्छे कार्यकर्ता वडा सदस्य बन्छ, कोही मेयर बन्छ, कोही प्रधानमन्त्री बन्नुभयो, कोही हामी जस्तो सांसद बन्छ। त्यो पार्टीको सदस्यहरूले वडा सदस्यको जिम्मा पाए पनि, सांसदको पाए पनि, मन्त्रीको पाए पनि, प्रधानमन्त्रीको पाए पनि त्यो उच्च नैतिक क्षमता पनि एकातिर राख्नु पर्यो, अर्कोतिर योग्यता पनि राख्नु पर्यो। काङ्ग्रेसको प्रत्येक कार्यकर्तासँग नैतिकताको हिसाबले हेऱ्यो भने उच्चतम बिन्दुमा रहोस्, योग्यताको हिसाबले हेऱ्यो भने उच्चतम बिन्दुमा रहोस्। हामी त अहिले कस्तो अवस्थामा पुगेका छौँ, धेरै जसो ठाउँहरूमा भने दुवैतिर हामी तल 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 झर्दै गएका छौँ, होइन? यो ठाउँमा पुर्याउने गरिकन काङ्ग्रेसको नेतृत्वले काम, म कहिलेकाहीँ के भन्छ भने अधिवेशन त आवधिक हुन्छ नि। तपाईँले हामीले आफूलाई गर्नुपर्ने प्रश्न भनेको चाहिँ म 78 साल मङ्सिरमा निर्वाचित भएर महामन्त्री बन्ने हो, मैले जम्मा पाउने समय भनेको चाहिँ 82 सालसम्म मङ्सिरको मात्रै हो। मैले धेरै ठुल्ठुलो कुरा गर्न आवश्यक छैन। त्यो 82 सालसम्मको कार्ययोजना के हो मेरो? 82 सालसम्म मैले डेलिभर गर्ने कुरा के हो? यो 82 सालसम्मको नेतृत्व हो नि त। पहिलो कुरा त उसले के भन्नु पऱ्यो भने 82मा अधिवेशन गर्छु भन्ने कुरा कमिटमेन्ट गर्नु पऱ्यो। अधिवेशन गरेर 4 वर्ष लागेको छ, प्रत्येक पटक चाहिँ छलछाम गरेर त्यसलाई बढाएर 5 वर्ष, 5.5 वर्ष अझ मिल्यो भने त्योभन्दा तन्काएर लिएर गएको छ। त्यहाँबाट सुरु हुन्छ नि त उसको परीक्षा है। त्यसैले काङ्ग्रेसको आउने लिडरसिपको अगाडिको परीक्षा यो 1 वर्ष सम्हाल्ने, आउने आम निर्वाचनमा काङ्ग्रेसलाई लार्जेस्ट पार्टी बनाउने, बहुमत, एकल बहुमत भएको पार्टी बनाउने र एकल बहुमत भएको पार्टीको आधारमा त्यसले जनतासँग गरेको बाचाहरू पुरा गर्न सक्ने बनाउने, त्यो योग्यता श्रेष्ठता भएको पार्टीको कार्यकर्ता पङ्क्ति बनाउने, यो काम गर्ने हो। यो काम गर्नका निम्ति त्यो ठाउँ पुग्ने हो।
हस्, तपाईँले अपेक्षा गरेको काङ्ग्रेस बनाउने सफलता मिलोस्, तपाईँ आफूलाई पनि सफलता मिलोस्, तपाईँलाई शुभकामना। धन्यवाद यो समय र यो संवादका लागि।
हस्, धन्यवाद धेरै धेरै।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै व्यक्तित्व र विचारका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।